तपाईहरुलाई हामीले कतिचोटि भनिसक्यौँ तर अहिलेसम्म पनि तपाईहरुले प्रयोग गर्नुभएको छैन। यहाँ भिडियोमा देखिरहनु भएको छ, यो रातो फुल हो। यो रातो फुलको यस्तो गुण छ, यसले यति साह्रो हाम्रो शरीरलाई फाइदा गराउँछ, तपाईहरुको जटिलभन्दा जटिल समस्यालाई समाधान गराउँछ, त्यो सायद तपाईहरुलाई थाहा छैन। यो रातो फुलको यस्तो अद्भुत गुण छ। यो रातो फुललाई हामी बेणी फुल पनि भन्ने गर्दछौँ। यो जकुसुम प्रजातिको फुल हो। यसलाई हामीले जब हामी सानसानोको समयमा, सानो उमेरको समयमा यसलाई टिपेर यसको फुलको रस खाने गर्दछौँ, एक प्रकारको गुलियो हुने गर्दछ त्यो रस। सायद तपाईहरुले पनि खानुभएको छ, तर तपाईहरुले अझै पनि यो फुलको विशेषता, यो फुलको गुणको विषयमा तपाईले अहिले पनि विश्वास गर्नुभएको छैन। तर आज हामी फेरि पनि तपाईहरुलाई भनिरहेको छौँ, यो फुललाई प्रचुर मात्रामा तपाईहरुले प्रयोग गर्नुहोस्, यो फुलको पातलाई तपाईहरुले प्रचुर मात्रामा प्रयोग गर्नुहोस्, तपाईहरुलाई फाइदै फाइदा छ। तपाईहरुको जीवनमा यसले स्वर्ग बनाउनेछ। किन भन्दाखेरि कस्तो कस्तो रोगमा, कस्तो कस्तो समस्यामा यसले हामीलाई फाइदा पुर्याउँछ भन्दाखेरि तपाईहरुलाई टोयलेटको समस्या हुन्छ। हेर्नुहोस्, हाम्रो पेटभित्र सबैभन्दा ठुलो पेट हो। हाम्रो पेटमा जब खाद्य पदार्थ प्रपाचन प्रक्रिया राम्रो हुँदैन, खाना खाएको पच्दैन, त्यति बेला त्यो खाना स्टक भएर बस्ने गर्छ अनि त्यो खाना त्यो पेटभित्र कुहिएर बस्ने गर्दछ। अब त्यो कुहिएर बसेको खानालाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि एउटै उपाय छ, यो फुल हो। यो जुन बेडी फुल पनि भन्छ, यसलाई खुर्सानी फुल पनि भन्दछ, यसलाई घन्टी फुल पनि भन्दछ, चाहे जेसुकै भन्नुहोस्, यो फक्रिँदैन कहिले पनि। यो खालि यो मुर्झाएर बस्छ, मुर्झाएर मात्र यो एकदम लुकेर बस्छ, तर कहिले पनि यो फक्रिँदैन। त्यस्तै छ यसको, यो फक्रिँदैन, यो रातो फुल त्यतिकै बस्छ। तपाईँले यसको रस चुस्नुहोस्, रसको चुस खाँदा एक प्रकारको मिठो गुलियो यसको स्वाद आउँछ। त्यसले तपाईँको पिसाबको सङ्क्रमणलाई निको पार्छ। डायबिटिजको रोगीहरूको निम्ति एकदमै लाभदायक। अनि जसलाई टोयलेट रोकिएको छ, जसलाई टोयलेट आउँदैन, पाइखाना दिशा आउँदैन, कति एक हप्ता दुई हप्तासम्म दिशा आउँदैन र दिशा नआएपछि शरीर एकदमै कमजोर भएर जान्छ, शरीर सुकेर जान्छ, शरीरको ताकत बल सबै हराएर जान्छ। त्यति बेला तपाईँहरूले यसको एउटै फुललाई तपाईँले कुच्चाएर तातो पानीमा कुच्चाएर तपाईँले पिउनुहोस्। यसले तपाईँको एक हप्ता दुई हप्तासम्म नभएको टोयलेटलाई आरामले यसले खोलिदिन्छ अनि टोयलेट आउँछ एकैपल्टको यो सेवनले नै। अन्त अर्को के भन्दाखेरि तपाईँहरूको पिसाबको समस्या जो छ, पिसाब भन्नाले हाम्रो मूत्रसँग सम्बन्धित सङ्क्रमणहरू हुन्छ, हाम्रो पिसाब पोल्ने समस्या हुन्छ, पिसाबमा विभिन्न किसिमका तत्त्वहरूको मिश्रण हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई त्यसको दुष्प्रभाव भित्रैबाट गर्ने गर्दछ र त्यसलाई हटाउनको निम्ति तपाईँले यसको जुस खानुहोस्। यसले तिनवटा फुललाई टिपेर तपाईँले यसको जुस बनाउनुहोस्, जुस खानुहोस्। पिसाब पोल्ने, पिसाबबाट फिस निस्किने, पिसाबबाट रगत निस्किने, पिसाबको सङ्क्रमण हुने एकैपल्टमा निको भएर जाने गर्दछ। यस्तो अद्भुत गुण छ यो रातो फुलमा। तपाईँले अनि यसको पातलाई तपाईँहरूले टिप्नुहोस्। पातलाई टिपेर तपाईँहरूको टाउकोमा चाया छ, तपाईँको केस फुल्दैछ, केस झर्दैछ, त्यस्तो छ भने यसको पातलाई मजाले कुटेर लेदो बनाउनुहोस्। यसको त्यालाला प्रकारको एक प्रकारको जेली जस्तो एक प्रकारको यसबाट पानी निस्किन्छ। त्यो पानीले तपाईँहरू टाउकोलाई मसाज गर्नुहोस्, तपाईँको केसलाई मसाज गर्नुहोस्। मसाज गर्नुभयो भने तपाईँले 2 दिन 3 दिन गर्दा नै फरक पाउनुहुनेछ। डेन्ड्रफ टोटल्ली पूर्ण रूपमा डेन्ड्रफ हटेर जान्छ, सेतो केस फुल्न छुट्छ अनि केस बलियो भएर जान्छ। र यस्तो गुण छ यसमा। तर अझै पनि हामी यसलाई विश्वास गर्दैनौँ। तपाईँले यसलाई प्रयोग गर्नुहोस्। तपाईँको टोयलेट भएको छैन 2-3 हप्तासम्म, त्यसलाई प्रयोग गर्नुहोस्। केस बिग्रिँदैछ, फुल्दैछ, त्यसलाई प्रयोग गर्नुहोस्। तपाईँको पिसाबमा समस्या छ, त्यसलाई प्रयोग, पिसाब रोकिन्छ, पिसाब बेसी आउँछ, त्यसलाई प्रयोग गर्नुहोस्, राम्रो हुन्छ। साथै स्किनको निम्ति पनि यसलाई कुटेर, यसको पातलाई कुटेर स्किनमा लाउनुहोस् अथवा फुललाई कुटेर स्किनमा लाउनुहोस्। तपाईँको स्किनमा भएको डन्टीफोर, चाया पोतो दुनियाँभरको सबै सबै नाश भएर जान्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। धन्यवाद।